नमस्ते, आज हामी बीएड प्रथम वर्षको अनिवार्य अंग्रेजी पाठ्यक्रमको पाठ 37 My Love Story with the City of Joy को बारेमा छलफल गर्दैछौँ। यो निबन्ध फ्रान्सिसी लेखक डोमिनिक ल्यापियरको अनुभव र भारतको कोलकाता शहरप्रतिको उहाँको गहिरो लगावको बारेमा छ। खास गरी चरम गरिबी भएको ठाउँ कसरी चरम आशा र खुशीको केन्द्र बन्न सक्छ भन्ने कुराको यो एउटा अद्भुत कथा हो। आउनुहोस्, यस विस्तृत विश्लेषणमा प्रवेश गरौँ।
आजको यस छलफलमा हामी मुख्यतया चारवटा कुराहरू हेर्नेछौँ। कोलकाताका बस्तीहरूको वास्तविक अवस्था, यो पुस्तकले पाएको विश्वव्यापी सफलता, यसले ल्याएको रूपान्तरणको कथा र अन्त्यमा परीक्षाका लागि जान्नै पर्ने मुख्य बुँदाहरू। अब सुरु गरौँ पहिलो खण्डबाट, कोलकाताका बस्तीहरू। यो कथाको पृष्ठभूमि बुझ्न यो ठाउँलाई बुझ्न एकदमै जरुरी छ।
यो the city of Joy भन्ने नाम खासमा कोलकाताको एउटा विपन्न बस्तीलाई दिएको हो। डोमिनिक लापियरले आफ्नो यो प्रसिद्ध उपन्यास लेख्नको लागि त्यहाँका मानिसहरूसँगै वर्षौं बिताउनुभयो। उहाँले यस्तो संसारको वर्णन गर्नुभएको छ जुन सुन्दा मात्र पनि जो कोहीलाई डर लाग्न सक्छ। त्यहाँका मानिसहरू पूर्ण रूपमा चरम गरिबीमा बाँचेका थिए। दैनिक भोकमरी, उच्च बेरोजगारी, लगाउनको लागि सामान्य लत्ता कपडाको अभाव र टाउको लुकाउने उचित वासस्थानको कमी। साँच्चै भन्नुपर्दा त्यहाँ दैनिक अस्तित्व नै एउटा भयानक सङ्घर्ष थियो।
तर अचम्मको कुरा के छ भने यी सबै दैनिक सङ्घर्षहरूको बावजुद पनि ल्यापियरले त्यहाँ एकदमै असाधारण कुरा पाउनुभयो। एकातिर चरम भौतिक गरिबी थियो, तर अर्कोतिर त्यहाँका बासिन्दाहरूमा अद्भुत आध्यात्मिक सम्पन्नता थियो। यति धेरै अभावमा पनि उनीहरूमा एकअर्कालाई सहयोग गर्ने, बाँड्ने भावना, गहिरो प्रेम र अटुट विश्वास थियो। प्राय धनी भनिने देशहरूमा मानिसहरूले बिर्सिसकेको यो पारस्परिक सहयोगको भावना त्यो विपन्न बस्तीमा एकदमै जीवित थियो। यो साँच्चै नै एउटा शक्तिशाली विरोधाभास हो।
यही भौतिक सङ्घर्ष र भावनात्मक सम्पन्नता बीचको भिन्नता नै उहाँको उपन्यासको आधार बन्यो। अब लागौं दोस्रो खण्डतर्फ, यो पुस्तकको विश्वव्यापी सफलता।
जब the city of Joy प्रकाशित भयो नि, यो रातारात विश्वव्यापी सनसनी बन्यो। यसको सफलताको एउटा सानो उदाहरण हेरौँ। 60 लाख। हो, विश्वभर यस उपन्यासका 60 लाखभन्दा बढी प्रतिहरू बिक्री भएका छन्। यो कुनै सामान्य कुरा होइन।
अनि यसको प्रभाव त्यतिमा मात्रै रोकिएन। यस कथाले सबै सांस्कृतिक पर्खालहरू भत्काउँदै विश्वभरका 30 भन्दा बढी विभिन्न भाषाहरूमा अनुवाद हुने अवसर पायो। कथाको विषयवस्तु यति मानवीय र सर्वव्यापी थियो कि यसले संसारभरका मानिसहरूको मन छुन सफल भयो।
बिक्री बाहेक यसको प्रभाव अझ गहिरो थियो। ल्यापियरले यो कथा पढेर भावुक भएका विश्वभरका हजारौं पाठकहरूबाट पत्र र इमेलहरू प्राप्त गर्नुभयो। यस कृतिले थुप्रै प्रतिष्ठित अन्तर्राष्ट्रिय साहित्यिक पुरस्कारहरू पनि जित्यो। तर सबैभन्दा ठूलो कुरा, यसले गरिबीलाई हेर्ने विश्वको दृष्टिकोणलाई नै पुरै परिवर्तन गरिदियो। गरिबी भनेको अभाव मात्र होइन, त्यहाँ पनि असीमित माया र खुसी हुन सक्छ भन्ने सन्देश फैलियो। अब तेस्रो खण्डमा जाउँ। यो एउटा रूपान्तरणको कथा हो। यो लभ स्टोरी पुस्तकको सफलतामा मात्र सीमित छैन, त्यो सफलताले ल्याएको वास्तविक परिवर्तनको बारेमा हो।
सामान्यतया पुस्तक बिक्रीबाट आउने रोयल्टी अर्थात् आर्थिक आम्दानी लेखकको खल्तीमा जान्छ, होइन त? तर लापियरले त्यसो गर्नु भएन। उहाँले पुस्तकबाट कमाएको रोयल्टीको एकदमै ठूलो हिस्सा त्यही बस्तीमा मानवीय परियोजनाहरू सञ्चालन गर्न समर्पित गर्नुभयो। उहाँले पैसा मात्र कमाउनु भएन, त्यसलाई त्यही समुदायको हितमा फर्काउनुभयो।
उहाँले सिधै बस्तीमै स्थानीय चिकित्सा क्लिनिकहरू स्थापना गर्नुभयो, बालबालिकाको लागि विद्यालयहरू बनाउनुभयो अनि कुष्ठरोग र अन्य भयानक रोगहरू विरुद्ध लड्न विशेष कार्यक्रमहरू सुरु गर्नुभयो। ल्यापियरको लागि the city of Joy कथा लेख्न जाने एउटा स्थान मात्र थिएन, यो त अरूलाई मद्दत गर्ने जीवनभरको प्रतिबद्धता बन्यो। साहित्य कसरी सामाजिक परिवर्तनको शक्तिशाली हतियार बन्न सक्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। अब हाम्रो अन्तिम र महत्त्वपूर्ण खण्ड, बीएड प्रथम वर्षको परीक्षाका लागि मुख्य बुँदाहरू।
परीक्षाको तयारी गर्दा हामीले मुख्यतया यी चारवटा कुराहरूमा विशेष ध्यान दिनुपर्छ। पहिलो, विरोधाभास, अर्थात् चरम भौतिक गरिबी र त्यहाँका मानिसहरूको आध्यात्मिक सम्पन्नता बीचको भिन्नता। दोस्रो, लेखकको प्रतिबद्धता, ल्यापियर कसरी एउटा सामान्य लेखकबाट सक्रिय मानवतावादी बन्नुभयो भन्ने कुरा। तेस्रो, विश्वव्यापी प्रभाव, पुस्तकको विशाल सफलता र यसले गरिबीप्रतिको सोचमा ल्याएको परिवर्तन। अनि चौथो, आनन्द वा जोयको परिभाषा।
यस्तो कठिन परिस्थितिका बावजुद पनि त्यो बस्तीले किन the city of Joy नाम पायो? यी कुराहरू बुझ्न सकियो भने पाठको मूल मर्म स्पष्ट हुन्छ।
समग्रमा भन्नुपर्दा My Love Story with the City of Joyले हामीलाई एउटा निकै शक्तिशाली पाठ सिकाउँछ। खुसी हामीसँग भौतिक रूपमा के छ भन्ने कुरामा निर्भर गर्दैन, बरु हामी एक अर्कालाई कसरी व्यवहार गर्छौं भन्ने कुरामा निर्भर गर्छ। साँचो खुसी करुणा र पारस्परिक सहयोगमा पाइन्छ। एउटा राम्रो संसार निर्माण गर्नुको लागि यो हामी सबैले सिक्नै पर्ने पाठ हो।
अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। आजको साहित्यले कसरी गहिरो सामाजिक परिवर्तन र मानवीय विकासको संवाहकको रूपमा निरन्तर काम गर्न सक्छ? यस विषयमा पक्कै मनन गर्न सकिन्छ। बीएड प्रथम वर्षको अङ्ग्रेजी परीक्षाको तयारीको लागि धेरै धेरै शुभकामना। आशा छ, यस विश्लेषणले पाठ 37को मुख्य मर्म बुझ्न मद्दत गर्यो होला।